किन फेर्नु पर्यो भने हामी यसरी तिमीलाई मत दियौँ कि तिमीलाई 3 महिना 4 महिना भएपछि अर्कोले धैर्य नै गर्दैन। आज खस्यो कि भरे खस्यो भने त मैले थाहा पाएदेखि गिरिजाप्रसाद कोइराला बेलादेखि नै बहुदल आएपछि अब सरकार आज ढल्छ भोलि ढल्छ भरे बल्ल भन्दा भन्दा यहाँ त आज 35 वर्ष भएछ। 6-6 चोटि हो कि 5-5 चोटि त्यो 1.5 वर्षमा प्रचण्डले विश्वास मत लिनु पर्यो होइन। कस्तो थियो देश भएन भनेर अब ओली र देउवा मिलेर अब त विश्वास अब चाहिँ हामीले ब्रह्माण्ड खसे पनि केही गर्दैन भने लागेको त ब्रह्माण्डै खसिदियो त गर्ने कि अब खस्यो पनि केही होइन, खस्यो अनि खेचा कुचुको परेर भागा बाघ गुदा कुछ
आफैलाई च्याप्ने गरी खस्छ।
बस। अब कस्तो ब्रह्माण्ड खस्यो, खस्दा त हामी पनि च्यापिनु परेन नि, उनीहरू मात्रै च्याप्ने ब्रह्माण्ड कस्तो भएर एआईले पठाएको ब्रह्माण्ड हो त्यो। तोकी तोकी यस्ता मान्छेलाई ठिक पार। त्यो मामलामा यो रासपाको युवाहरू यिनीहरू धेरै धेरै इन्टेलिजेन्ट हो त्यो मामलामा, तर मनस्थिति होइन, मनस्थिति हुन्छ नि जजमेन्ट गर्ने, हरेक कुरालाई इस्युलाई त्यही रूपमा हेर्ने, अनुभव गर्ने, फिल गर्ने, त्यो छैन नि। जेन्जी जेन्जी भनेर चिच्याएर आन्दोलन गरेर के के एउटा छ के ढुङ्गाना भन्ने, एउटा के बम भन्ने, के आसी भोगी के भन्ने, या तिमीहरू चाहिँ भर्खरै त तिम्रो ओठबाट दुखाला जस्तो ओठ छ, तिमीले जीवनमा के बुझेछ र राजनीति बुझ्छौ? सब कुरा बुझेपछि राजनीति बुझ्ने हो, बुझ्न र राजनीति हो, किनभने त्यसले सबलाई छुने हुनाले तपाईँले एउटा दुइटा बुझेन। जब नबुझेको मान्छेलाई राजनीतिमा हाल्नुहुन्छ अहिलेको राजसभा जस्तै त्यो अब हिजोकोले बढी बुझेर देश लुट्नमा बुझेका भए फेरि तपाईँ कहाँ फसाइदिनु भयो भने एउटा नबुझेकै भयो, सङ्गठन नभएको भयो, ऊ के चाहन्छ भने आफ्नो भविष्यका लागि उसले सङ्घर्ष गर्न चाहन्छ, आफ्नो भविष्य मेरो भविष्य मलाई बनाउँदा तिमीले चाहिँ नि मेरो भविष्य बनाउन चिन्ता नल्याऊ भन्ने एउटा वर्ग क्रिएट भयो। अर्को के छैन, तिमी चाहिँ जान्दैन मैले तिम्रो भविष्य बनाइदिन्छु, ए बनाउँछ 80 वर्ष भइसक्नु भयो, 82 वर्ष, 5-10 वर्षमा त तपाईँ माथि पुग्नुहुन्छ नि, अनि माथिबाट फेरि आएर भविष्य बनाइदिन्छ अर्काको। यसै तपाईँले छोड्नु छ उसै छोड्नु छ, आज किन छोड्नुहुन्न? यो अगाडि छोड्दै यो घटनै हुँदैन थियो।
किन अकर्मण्यताका कारणले यो परिस्थिति आइपुग्यो। त्यहाँमाथि तपाईँले अघि जो जो पात्रहरूको नाम लिनुभयो, ओठनीतिर जुधाउने खालको बच्चाहरू छ, तिमीहरू के राजनीति गर्छौ भन्ने तिनै पात्रहरू फेरि भदौ 23 गते फेरि अर्को आन्दोलन गर्ने भनेर तयारी गर्दैछ।
आन्दोलन गरेर लोकतन्त्रमा पाइन्छ नि, यसैले त हामीले लोकतन्त्र ल्याएको। तर शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। तपाईँले विध्वंसात्मक आन्दोलन गर्छ भने त्यहाँ राज्य छ भने दमन गर्छ। हिजो जस्तो कमजोर सरकार छैन फेरि, हिजोको त किनभने नीतिगत रूपमै बवाल त कस्ता कस्ता होइन, तेल र पानी मिसेर बनेको सरकार त्यो त फुट्ने कुनै पनि बेला फुट्छ भन्दा हामी भन्दैछौँ त, बरु फुटाइदिए, फुटेनन् फेरि। अहिले त साँच्चै भन्यो भने कम्युनिस्ट भर्सेस कङ्ग्रेस भइसक्यो नि। त भन्दाखेरि अचम्म, त्यो भदौ 23-24 को घटनाले चुनाव पनि तपाईँसँगै जानु भएन। गगन आइसकेपछि कुनै पनि प्रदेश सरकारमा तपाईँसित मिलाएको छैन। शेरबहादुरले पनि फर्केर 4 महिनापछि कहाँ डुलेर फर्केर आएपछि चिन्तन मनन गरेर आएपछि म हिन्दू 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 किन चिच्याएको? सबभन्दा ठुलो पोलो त्यसले माओवादीलाई परेछ भन्ने त तपाईँ बाहिर देख्नुहुन्छ, अरू कसैलाई पोलेको त्यो ओलीले बोलेकै छैन केही, रासपाले कोही बोलेकै छैन।
प्रचण्डजीले त आफ्नो रिस आक्रोश पोखिसक्नु।
त्यो मात्र होइन, बाबुरामजीको त्यस्तै छ, उनका दलका अरू त्यस्तै छ। के बुझ्यो तपाईँहरू? अझै बुझ्नुहुन्न भने हामी लाटो मान्छेमा राजनीति गर्दै नगरेको मान्छे, राजनीति चासो छ त राजनीति सक्रिय राजनीति पदको राजनीतिमा छैन त। हामी त प्रश्न बुझिसक्यो तपाईँको नेपालबाट वामपन्थी, भारतबाट त जिरो भइहाल्यो। अलिअलि माओवादी थियो, नक्सलाइटलाई पनि अस्ति सकाप दिइहाले, सखाप भयो। विश्वमा छँदै छैन। चिन एक किसिमको त्यो कम्युनिस्ट हुँदै होइन, त्यो अर्कै दुनियाँमा हिँडेको छ उसले। उसलाई त्यो संसारको क्यापिटलिस्टसित अर्थतन्त्रमा, प्रविधिमा, वारफेयरमा होइन, डिप्लोमेसीमा सबै आफ्नो मार्केट कब्जा गरेर बसेछ। उसलाई थोरै तपाईँको बादको पछि लाग्न छ उसलाई होइन। यो कारणले गर्दा यहाँको कम्युनिस्टहरू भनेको भदौमा होइन कि चैतमा आँखा फुटेको गोरु, चैतमा आँखा फुटेको गोरुले जहिले पनि उजाड देख्छ। भदौमा आँखा फुटेको ठिक छ, चैतमा पनि अब हरियाली देख्छ, हरियाली देखेर त शान्ति त हुन्छ नि एकछिन के गर्यो। अब जहिले पनि अब अशान्त जस्तो जहिले पनि उजाड देखेपछि जिन्दगी के त्यसको त्यो मान्छेको मनस्थिति जिन्दगी कसरी जान्छ होला। फेरि उनीहरूले तपाईँले निटो काटिसक्यो, अस्ताउँदा घाम हो त्यो पनि क्लियरै छ। फेरि अस्ताउँदा घाम उमेरले विभिन्न किसिमले तपाईँको हिजोका कर्तुतहरूले राज्यप्रति, सरकारप्रति, कानुनप्रति त केही न केही तपाईँलाई छिसी छिसी त गरिरहने भयो नि।
न्याय पाउनु होला, तपाईँले गल्ती गरेको छैन, प्रमाणित नहोला, तपाईँ छिसी छिसी मुद्दामा त खेपिरहनु पर्यो, तारिक सारिक त गरिरहनु पर्यो होला नि। त्यो राम्रो भए त जिन्दगीभरि कहीँ जाँदै नजाने, सबैलाई तारिक खुवाएको मान्छे अब जिन्दगीमा आफू पनि तारिक खाने, कहिले चाहिँ पिएलाई अख्तियारले बोलायो भने छैन होइन मैले केही गरेको छैन, बेकारको होइन त्यस्तो। र यो कार्य यो जीवनको उत्तरार्धमा आनन्दले नाति खनाति खेलाएर तीर्थयात्रा गरेर अमेरिका युरोपमा सबै रिटायर भएपछि सब मान्छे संसार घुम्छन्। हेर्नुहोस् त, संसार घुम्नुहोस् न भनेको। अब रिफ्लेक्ट गर्नुहोस् आफ्नोलाई जिन्दगी। हिजो देशै बनाउँछु र जनतालाई बनाउँछु, आफू कहिले नबन्ने, देश र जनता बनाउँछु भनेर उल्लु बनाएर अहिले त न देश बन्यो न तपाईँ आफू बन्नुभयो। तपाईँ बनेको सम्पत्ति त त्यो त तपाईँलाई केही पनि दिँदैन त्यसले, अब मान इज्जत दिँदैन, पावर दिँदैन पैसाले। अनि तपाईँ के गर्नुहुन्छ तपाईँले यो सबै कमाइ? अब यो कुरालाई चाहिँ म हाम्रो कार्यकालमा जे जति गरियो जति गरियो, जस दे देऊ नदे नदेऊ, हामीले तिमीहरू राम्रै गरेको हो, राम्ररी बोलेर छोड्यो भने युवाले उनीहरूको यो भए युवा पनि एउटा सङ्गठन भए बसेर एउटा नीतिमा एउटा नेतृत्वमा बस्ने लालायत छन् नि। बेवकुफ बन्ने नेताहरू बेवकुफ प्रमाणित भयो भने दिगदार छन् नि। त्यसैले एकदम कमिलाको ताँदी जस्तो एकतिर लाग्दिए। अझै हेर्नुहोस् त, केही पनि यिनीहरूलाई केही भएको छैन जस्तो थोरै भएको छैन। छटपटार जुन तरिकाले हुङ्कार छ, यो कुरा बुझ्नु पऱ्यो कि हामीले दुईवटा आन्दोलन गऱ्यौँ यो बिचमा। एउटा आन्दोलन 23-24 को युवाले गरे, जेनजीले गरे, जो चाहिँ नेतृत्वै थिएन, अमूर्त आन्दोलन भयो। एउटा फागुन 21 गतेको जुन आन्दोलन, ब्यालेटको आन्दोलन, त्यो आन्दोलनले चाहिँ नि एक किसिमको धेरै ठुलो धक्का हान्यो। त्यो दलहरूले फागुन 21 नहुँदासम्म त हामी नै झरो बनाएको थियौँ, हाम्रो हिजोकै जन्म ठुलो
हाम्रै सङ्गठन बलियो छ।
हाम्रो देख्नुभयो। अब एमालेको आधाले पनि रिन्यू गरेन, 3-3.5 लाखले रिन्यू गरेर 7 लाखमा। यसै पनि त्यो 12 लाखको 16 लाखको कार्यकर्ता भएको भनेर हल्ला गर्नेले 7 लाख जम्मा जम्मी पोहोर रिन्यू गरेको, अहिले त 3.5 लाख रिन्यू गरेको छैन। आधा फुट्छ कि भरे फुट्छ छ। माओवादी त अब हिसाबै नगरेर, माओवादी भन्ने दलै छैन अहिले देशमा। कहाँ नेकपा सेकपा के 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 भनेर हालेर 24-25 गरेर अब त्यो तपाईँ जसको इतिहास चाहिँ नि विलिन बनाउनु भयो, परिचय पहिचानै अन्त भयो, परिचय अन्त भयो, त्यसले कहाँ हाँक्न सक्छ र? एउटा मान्छेको टाउकोले हाँक्न सक्दैन।
त्यो त प्रचण्डजीकै कुरा गरिरहँदाखेरि जसरी यता देउबाजीले म हिन्दू हो भन्दाखेरि त्यति साह्रो आक्रोश पोख्नु पर्ने प्रचण्डजीको परिस्थिति सम्भवतः थिएन जस्तो लाग्छ। किनकि अहिलेको युवा नेतृत्वले त यही गणतन्त्रलाई स्वीकार, यही गणतन्त्रलाई सुदृढ बनाएर लिएर जानुपर्ने भनेर भनिरहेका छन्, त्यही अनुसारले गरिरहेका छन्। हिन्दू राष्ट्रको त कुरै गरेका छैनन्। तर प्रचण्डजीलाई त कता भोलिका दिनमै बालेनले राजा ल्याइदिइहाल्ने र आफूले ल्याएको गणतन्त्र खर्लाखुर्लुप सकिने हो कि जस्तो तनावमा त्यो खालको आक्रोश पोख्दै हुनुहुन्छ, किन होला जस्तो लाग्छ?
त्यो त हो नि, जियो पोलिटिक्स त्यही छ त होइन। उनीहरूले त म फादर अफ रिपब्लिक नेपाल, सङ्घीयता होइन, धर्मनिरपेक्ष भन्दै दाबी गर्दै आएको त हुन् नि। हामीले पनि त्यही त्यही भन्दै आएको, गणतन्त्रका पिता
हामीले पनि भन्दै आइयो।
भन्दै आएको। एउटा एउटा नेपालीलाई नाम दिन मन लाग्छ, त्यो त चोट छ नि। उनको आफै कमजोर भयो दल, पार्टी पनि कमजोर छ। उहाँले नेपाललाई छिट्टै बुझाएको छैन, झलनाथले पहिलेदेखि चित्त बुझाएको छैन, एक्लै छ नि त्यो भित्र पनि, त्यही वर्षमान पक्रेर हिँडेका छन्। जनार्दनले पनि छोडे, हरिबोल सरिबोलले पनि लगभग छोडे। को छ भनेको? औडा छैन, छ नि, पीडा छ नि। घर जलाइए, परिवारभित्र पनि दुःख भोगेका छन्, या त्याग बलिदान गरेकै हो कुनै बेला। अब यो सबै गरेको यो अन्डु भयो भने हुन्छ के? यो के अर्थ भयो यो जुनीमा बाँचेको भन्नुहोस् त? एक दोस्रो कुरा ओलीले तपाईँ सबैलाई टाङमा छिराएकै हो। अहिले पनि तपाईँ कहाँ ओली आउँदैन। तपाईँ गएर कहाँ कहाँ प्रदेश सरकार बनाइपाउँ बनाइपाउँ राजा बिन्ती चलाए जस्तो ओलीले ओली जस्तो छ त्यस्तै छ, टसमा छैन। जनताको नजरमा जेसुकै होस्, दुनियाँ जेसुकै होस्, म सुध्रिन्न भन्ने ओली बसेको छ। तपाईँहरू सबैलाई ओलीको भोट चाहिएको छ।
ओलीको वोट त राप्रपालाई पनि चाहियो रहेछ नि त, बागमतीमा देखेन, कमल थापालाई पनि चाहियो रहेछ। त्यो हिम्मत हुन्छ कमल थापाले त्यो नउचालेको भए। कतिपय कुरा ख्याल गर्नु होला, म त भन्दिनँ राजनीतिमा त्यस्तो हुन्छ। प्रक्सी दलहरू, प्रक्सी क्रान्तिकारी हुन्छ। प्रक्सी भनेको नक्कली, उसको बिहाफमा हेर्दाखेरि क्रान्तिकारी। त्यो अमेरिका खुब विरोध गर्छन्, बुझ्नुहोस् कि त्यो अमेरिकाले खडा गरेको। भारतको खुब विरोध गर्छन्, तपाईँ बुझ्नुहोस् कि भारतले। त्यसरी प्रचण्डको भारतको खुब विरोध गर्यो, मान्छे सेन्टिमेन्ट त लगिसक्यो भने घराको मस्जिद आयो, भारतले ग्रुम गरेर लगेको, सबै गरेर लगेको। अहिले त त्यति विरोध त छैन। अब कसको विरोध छ त? यो जेनजीको विरोध भने कता विरोध थाहा छ? त्यो त अमेरिकाको विरोध छ नि, सबैको जुन हो अमेरिकाको विरोध। अमेरिकातिर जोड दियो क्या यसलाई, भनेपछि अमेरिकाले खडा गरेको कुरा भन्ने बुझिन्छ। मैले हेर्नुहोस्, आफ्नो देशको आन्तरिक कुराको राजनीति मिलेन, जनताले मत हालेन, 5 वर्ष कुरेर मत गर्ने हो। तपाईँलाई जनता तपाईँको पक्षमा छैन भने तपाईँले चिच्याएर कराएर सडकमा यो गर्छु त्यो गर्छु भनेर परिवर्तन हुनेवाला छैन। हिजो पनि सडकले परिवर्तन गरे होइन, तपाईँले राजीनामा दिएर गएको भदौ फागुन 21 ले गरेको परिवर्तन हो यो। अब भदौ 23 र 24 मा त तपाईँ मान्छे मारेको हो नि। ओली र शेरबहादुरको विरोध गर्नेहरूलाई त तपाईँहरूले सपोर्ट गरिदिरहेको थियो, के अरे विरोध गरिरहेको हो। कुन सृजनात्मक प्रतिपक्षको भूमिका माओवादीले गएको ओली र शेरबहादुरको सरकारको बेलामा गर्यो? अहिले पनि जनताको दिनदैनको समस्या कहाँ हो कहाँ, अझै तपाईँलाई सङ्घीयता यो भन्ने पनि धुन छ अझै, जो जसलाई मतलबै छैन कसैलाई। अहिले त्यो जेनजीलाई त तपाईँको पार्टीको लागि मतलब छैन, किन यो कुनै बातले सिद्धान्तले धनी पनि भइँदैन, रोजगारी सिर्जना पनि भइँदैन, सुख चयन पनि हुँदैन भन्ने जेनेरेसन आयो कि अहिले। अहिलेको जेनेरेसन बाबुआमाको विरुद्धमा घरमै आन्दोलन भइरहेको छ। भरे त परिवार भएको हुनाले इन्टरडिपेन्डेन्ट छ र चुप लागेका छन् कि बाबुआमा चुप लागेर छोराछोरीले मन लागि गरेका छन् कि छोराछोरीले गरेका छन् बाबुआमा चुप लागेका छन्। तपाईँले देशको जनतालाई म सबैलाई ठिक गर्छु भन्ने मान्यता आज पनि पाल्दै हुनुहुन्छ। तपाईँ त धेरै पुरानो मनस्थितिको मान्छे हो, होड्न सक्नु होला, डिस्टर्ब गर्न सक्नु होला, कहिलेकाहीँ जसले पनि डिस्टर्ब गर्छ राज्य के छ होइन, त्यो डिस्टर्ब भएको फिल गर्छौँ हामी। तर तपाईँले डिस्टर्ब मात्रै गर्ने हो, तपाईँको राजगति पाउनुहुन्न। यसरी चुनावै गर्नुपर्छ। त्यो चुनावमा जनता पक्षमा छ भन्ने तपाईँको मान्यता भनेको त देख्दै डराएको देखियो जनतासित। त्यसै कारण तपाईँ आन्दोलन र क्रान्तिको हुङ्कार गर्नुहुन्छ। जनतासित हिम्मत भएका भए जनतासित अहिले प्रदेशको चुनावमा यो सरकार भन्नै नहुने हो प्रदेशको। खास गरी 100 दिनको उहाँहरूले टार्गेट दिएको हो। त्यसपछि महिना महिनाको त खास छैन, महिना महिनाको आन्तरिक मन्त्रीहरूसित कार्य सम्पादन सम्झौता भएको होला, त्यो पनि बाहिर त्यसरी तुलना गरिएको छैन। मलाई के लाग्छ भने पहिलो 100 दिनको जुन काम भएको छ त्यो उहाँहरूको खास गरी घोषित नीतिअनुसार 80% जस्तो काम उहाँहरूले भनेको काम भएको छ, सरकारले भनेको काम भएको छ। अब अर्को कहिले होला भन्ने हो भने अब संसदमा यो चर्चा चलिरहेकै छ। संसदको कुराहरू त्यहाँ त अब सीमा नै हुन्न, त्यहाँ के कुरा उठ्छ, के कुराको चाहना छ। तर सरकारले त त्यस्तो कहाँ कहाँ के के आवाज उठ्छ त्यो जनताको गुनासो सुन्ने त हो, तर अगाडि बढ्ने मामलामा आफ्नै नीति, आफ्नै जनतासित गरेको घोषणा भनौँ न, 3-4वटा घोषणा त अहिले हामी देख्छौँ। एउटा घोषणा चुनावको बेलामै गरेका छन्, 100 बुँदे सत्य पनि त्यो सम्बन्धमा हेर्ने हो। दोस्रो नीति तथा कार्यक्रम पनि 100 बुँदेकै मलाई लाग्छ, त्यसमा हेर्ने हो। त्यो अनुसारको बजेट आयो, बजेट पनि मलाई लाग्छ 100 बुँदेकै छ कि जस्तो लाग्छ होइन, त्यो पनि त्यसमा हेर्ने हो। अनि 100 दिनको त्यसपछि 1 वर्षमा गर्ने, 2 वर्षमा गर्ने, 3 वर्षमा गर्ने, 4-5 वर्षमा गर्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर
हामी त्यसको आधारमा हामीले तुलना गर्ने हो।
हजुर
अब तैँले यो कुरा किन राखेनस् आफ्नो घोषणामा भन्ने कुरा हाम्रो कुरा हो, उनीहरूको कुरा होइन। तर जनताको दिनदैनिक कुनै पनि आइपर्ने सरकार भएको कारणले केही कुरामा उसले त यो कुरा मैले गर्ने होइन, मेरो म्यान्डेट होइन भन्न मिल्दैन। अब अघिल्लो सरकारहरूले गरेका अब राम्रा कामहरूमा टेक्दै र गलत कामहरूलाई सुधार्दै त्यो हिजो अरूले बिगारिदिएको मलाई के मतलब भन्नु पनि पाइँदैन, सुधार्दै अगाडि बढ्ने पर्ने हुन्छ। अब नेपालको राजनीतिमा विपक्षीहरू भनेको कहिले पनि के देखिएन भने यो सृजनात्मक प्रतिपक्ष नै छैन नेपालमा, विरोधी पक्ष छ। विरोधी भएको हुनाले जनता त उनीहरूलाई पनि भोट हालेका छन्, उनीहरूको पनि 30-40 वर्षदेखिको सङ्गठन नेतृत्वमा बसेका लगातार उनीहरूको दायाँ बायाँ उनीहरूले सिर्जना गरेका सङ्गठनका कार्यकर्ताहरूदेखि कर्मचारी, न्यायालय, वकिल, इन्जिनियर, डाक्टर सबै त यसैमा छन्, कोही अछुतो छैन। त्यसले गर्दा हो हल्ला हाहा हो चलिहाल्छ। मिडिया पनि भेसरी नै छन्, त्यसमाथि सोसियल मिडिया थपेको छ, त्यसमा पनि चल्छ।
हजुर।
त्यसले मान्छेहरू धेरै विचलित हुन पनि हुँदैन, म चाहिँ विचलित हुँदैन। किनभने हामीले कसको लक्ष्य के थियो र त्यो लक्ष्यको तुलनामा प्रगति के भयो, लाइनमा गयो कि गएन भनेर यदि हामीले उठाइदिन्छ भने त्यसलाई सृजनात्मक प्रतिपक्ष भनिन्छ। आलोचना सृजनात्मक प्रतिपक्ष। विरोधसँग पनि हुन्छ, कुनै कुरा गर्नै नहुने काम गऱ्यो भने विरोध गर्ने कर्तव्य जनताको, दलको, जिम्मेवारी पक्षको सबैको हो। त्यसले गर्दाखेरि प्रतिपक्षीहरू पछारिएका छन्, उनीहरूको 3-4 दशकदेखिको यत्रो के के नै गऱ्यो भन्ने एकैचोटि जनताले फालेका हुन्, कुनै यो सरकारले फाले पनि होइन, राजसभाले फालिदिए पनि होइन। क्यान्डिडेट त राजसभाले पहिला पनि उठाएको थियो, अरू दलले पनि उठाएका थिए। अरू फ्याँकिएर राजसभालाई जनताले पताएपछि अब जनतालाई पताउने हो, रासपा, बालेन, रविलाई पताउने भन्ने कुरो होइन। कतै आफूले भनेको कुरा गर्दैनन् कि उल्टा गर्छन् कि भनेर निगरानी राख्ने काम मतदाताको मात्र होइन, समग्र जनताको। किनभने त्यो राष्ट्रको नामको कमिटमेन्ट हुन्छ। कुनै दलको कमिटमेन्ट भए पनि राष्ट्रको हितको लागि कमिटमेन्ट हुन्छ। त्यो राष्ट्रभित्र प्रतिपक्ष, पक्ष, आफ्नो अरू सबै पर्छन्। त्यो मात्र होइन, विदेशी राष्ट्रहरू पनि पर्छन्। किनभने नेपालको कुनै पनि अथवा कुनै देशको अहिले अन्तर्राष्ट्रिय ग्लोबलाइज, इन्टरकनेक्टेड, इन्टर रिलेटेड वर्ल्डमा एउटा देशको कुनै पनि नीति अथवा काम गराइले अर्को देशलाई असर पर्छ भने त्यहाँको जनता पनि कुरा गर्छन्, त्यहाँको राजनीतिलाई पनि असर पर्छ। हामीले अन्तर्राष्ट्रिय जगतमा पनि रिप्लाई गर्नुपर्ने हुन्छ। जस्तो कुटनीति मामलामा केही कुरा छ, आयात निर्यातको कुरा छ, ट्यारिफ भन्सार दस्तुरको कुराहरू छ। छिमेकी देशमा एउटा सुविधा छ भने अर्को छिमेकी देशले त्यो सुविधा नदिँदामा फरक पर्छ, बढी सुविधा दिँदा पनि छिमेकीलाई फरक पर्छ। यी सबै कुरा आफ्नो ठाउँमा छ, भइरहन्छ। राजनीति अथवा सत्ता सरकार भनेको यस्तै हो। म के भन्छु भने अहिले 5 महिनामा यो भएन ऊ भएन अथवा मान्छेको मनमा के के कुराहरू छ त्यसको आधारमा गएर हामीले मत बनाउनु जरुरी छैन। अर्को कुरा, घटनाहरू बिचमा भइरहन्छन्। घटना अब दुःखद घटना पनि हुन्छन्, अप्रिय घटना पनि हुन्छन्। ती घटनाहरूलाई घटना नहुँदैकै रोक्नु एउटा पक्ष छ। त्यो चाहिँ नि राष्ट्रको संरचना संयन्त्र कसरी आजसम्म विकसित भएर स्थापित गर्यो भन्नेमै भर पर्छ। दोस्रो कुरा छ, घटना भइसकेपछि राम्ररी त्यसमा एक्सन लिन्छन् कि लिँदैनन् भन्ने कुरा। म यो घटना भइसकेपछि धेरै लामो समय लिङ्गरिङ हुन छ नि यो सरकारले दिएको मैले अहिलेसम्म देखाएको छैन, त्यसलाई रेस्पोन्स गरेकै छ। चाहे कप्तान गर्नेको कुरा हो, चाहे वार्ता गर्ने कुरा होस्, होइन। अब त्यही अब यो लघुवित्तहरू, मिटर ब्याजीहरूको पनि वार्ता गरिरहेका छन्। अब त्यो तराईको अस्तिको बवालमा होइन एउटा हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूसित पनि वार्ता गरिरहेका छन्। योभन्दा यो अहिले गरेको कम चाहिँ होइन है। त्यसकारण जसले जति गरे पनि काम गर्न दिउँ जनतालाई। पुराना दलहरूले जनतासित गरेको गुनासो के भने हामीलाई बहुमतै दिएनौ, अझ हामीलाई 2/3 नै सान्छ, 2/3 दियो भने हामी सब गरिदिन्थ्यौँ। बहुमत भएको भए यो नेपाल अस्थिर हुनको कारण बहुमत नभएर हो, अस्थिर हुनको कारण संविधान हो भन्न आँट पनि छैन फेरि यिनीहरूलाई। अस्थिर हुनको कारण आजसम्म सबैले संविधान भन्दै आएको, यसपल्ट तिमीहरू बहानाबाजी खुब गर्छ होइन, ल भोट हालिदिन्छौ, अब कसरी तिमीले संविधानलाई के भन्छ बहानाबाजी गर्न पाउँछौ? भोट हाल्दा पुराना जसले संविधान बनाएको गदगद हुनुपर्ने होइन, दङ्ग पर्ने होइन। हेर जनताहरूलाई भन्नु पर्यो कि सरकारले पुरा बहुमत पाएछ, हामीलाई त तपाईँ दिनु भएन, उसको काम हेरेर हामीले गुण र दोषको आधारमा हामी त प्रतिपक्षी नै हौँ, हामी सत्ताको ताबेदारी गरिरहने पनि होइन, विरोध गर्ने होइन, हामी सिर्जनाको प्रतिपक्षी हौ भन्नुपर्नेमा एउटा पनि सिर्जना छैन कि।
र संसदलाई भन्छु, संसदको आवाज अहिले पनि सत्तापक्षले भन्दा प्रतिपक्षहरूलाई बोल्ने भन्न दिने नै हो विश्वभरि नै। त्यहाँ उसको आवाज उसको थलो हो। सरकारसित सबै हतियार, सबै स्रोत साधन, कर्मचारी तन्त्र सबै छ नि। सरकारले गुनासो गर्ने कोसित अब सबैलाई चुनौती छ, गाह्रो छ, जे छ हो त्यही थाहा हुँदा हुँदै यो गर्छु भनेर त चुनावमा आउनुभएको, कोही सत्तामा पुगे कोही पुगेनन्। अनि एउटा तँ सत्तामा पुगेको हुनाले खतम, म पुगेको ठिक हो भनेको भए आज यो सत्ता परिवर्तन हुँदैन थियो नि। तपाईँहरू सत्तामा पुग्दा ठिक भएको भए जनताले किन परिवर्तन माग्यो त? र त्यो किन स्वीकार्नुहुन्छ? त्यस कारण यो विपक्षीहरूले यताउताले समय धैर्य अधैर्य भयो। यसरी यसलाई काम गर्दै जाने भने त हामी त अब माटो मुनि पुग्छौँ। अहिले त कमसेकम देखा परेको छ, माटो माथि त छौँ। यस्तै काम गर्दै गयो भने खतम हुन्छ, त्यो भयले काम गरिरहेको छ।
ठ्याक्कै यसैमा म जोडिहालेँ, संसदको पछिल्लो समयको गतिविधिले अथवा अहिले पठाएका जुन मान्यज्यूहरूले पनि आफ्नो हरकत अलिकति काबु गर्न नसकेको कारणले पनि यो परिस्थिति सिर्जना भयो कि भन्ने पनि छ। तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो सिर्जना हुँदैन। त्यो संसदमा एक दुईजना मान्छे निस्किन्छ, अब त्यो 275 जनामा एक दुईजना ठेट्नाहरू निस्किन्छन्, त्यो ठेट्नाहरूको खासै तत्त्व हुँदैन। तर बाहिर चाहिँ नि सोसल मिडियादेखि सबै छ। अब अरू मिडिया मात्रै भएको भए पनि खासै सोसल मिडियाको कारणले यसलाई निरन्तर भाइरल बनाइन्छ कि भाइरल हुन्छ, ट्रोलिङ हुन्छ। त्यसले गर्दा एउटा के भन्छ खिन्नता चाहिँ हुन्छ, जनतामा पनि हुन्छ, प्रतिपक्षी दलमा पनि, सरकारमा पनि काम गर्न गइरहेको छु, नचाहिने नचाहिने कुरामा मात्रै उनीहरूलाई काम चाहिएको हो कि तिनीहरूलाई कुनै चाहिँ रमाइलो चाहिएको हो? काम यो गरेर भन न भन्ने कुरा त सरकारले भन्छ नि, चाहे यो सरकार चाहिँ अघिल्लो सरकार हो। त अब अघिल्लो अघिल्लो सरकार हो के भने बाहिर चाहिँ एउटा बाचा गर्ने, सरकारमा जाने र एकदम ज्यान मारा जस्तो एकले अर्कालाई दुश्मनी जस्तो गर्ने, आएर फेरि पछि गएर छुकुसुक 3 बजे 7 बजे गरेर जनतालाई देखिस् हामीले कस्तो उल्लु बनाउँछौँ, तिमी कहाँ जान्छौ, कि कको पछि जाऊ कि देउवाको पछि कि ओलीको पछि कि प्रचण्ड पछि तिमी जान्छौ कहाँ? केटाकेटीहरूले कहाँ सक्छन्, कहाँ सङ्गठन छ यिनीहरूको भनेर हिँडेको जुन झापु खाएका छन् त्यसले धेरै रन थनिएका छन्। त्यसै यो एक दुईजना चारजना यस्तो हुनुमा त्यो भइरहन्छ। त्यसलाई चाहिँ कहिले पनि तपाईँ सबै कुरा हुँदा हुँदा पनि आदर्श भन्ने समाज हुँदैन र त्यो बढी हुँदै गयो भने जनताले निगरानी पनि गरिरहेछ। खास गरी म राजसभाको सांसदलाई भन्छु, तपाईँहरू एउटा कुरा नभुल्नु होला, तपाईँलाई जनताले अहिले तपाईँको अनुहार तपाईँको योग्यता हेरेर जिताएको होइन, पुरै पुरानोको बत्तीको दिक्क वाक्क घृणाको कारणले तपाईँहरूलाई आउनुभएको हो र त्यो घृणा तपाईँहरूप्रति नफेरि जाओस्, किनभने सेम चिज हो त्यो फेरि होइन। त्यो जाँदाखेरि के हुन्छ भने तपाईँहरूको त व्यक्तिगत कुरा त गइहाल्छ नै, तर जनता निराश हुन्छन्। यो नेपालमा होप भन्ने चिज छैन, आफू पनि गर्दैनन् अर्कालाई पनि गर्न दिन्न भन्ने बलवान हुँदै गयो भने स्थिति यसले नेपालमा सदाकाल छ नि अस्थिरता र राजनीतिक खिन्नता वाक्क दिक्क भएर नेपालमा सक्षम व्यक्तिहरू युवाहरू मौका नपाउँदासम्म यहाँ बसेको एउटा कुरा छ, मौका पाउन छ त्यहाँ बस्दैनन्। हेर्नुहोस् यो अहिले पनि त्यो एक्सोडस जुन विदेश जानेको केही घटा छैन, गफ जति लगाए पनि कुनै यी 10 जनाको यो रोजगारी थपेको छैन। र सन्तास के छ भने त जागिरबाट निकाल्छु, उसलाई हटाउँछु, मन्त्रालय घटाउँछु, यिनीहरूलाई 55 वर्षमा रिटायर गर्छु पनि भन्ने। अब 83 वर्षको मान्छेलाई 67 वर्षको 80 वर्षको मान्छेलाई खोजेर ल्याएर नियुक्ति पनि दिने, यसको त आलोचना हुन्छ नि, विरोध पनि हुनुपर्छ, कडा विरोध हुनुपर्छ। तर यतिको लागि सब थोक बिग्रियो भनेर उफ्रिएर बौलाउनु जरुरी छैन। सर्टेन जति लेभलसम्म तपाईँले विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यो लेभलको त्यहाँ हावा पुग्यो भने गरिहाल्छ नि सच्चा। नभए राज्य नेपाल लोकतान्त्रिक हुँदै हो, यहाँ एकदम ब्यालेन्स किसिमको संविधान बनाएकै छौँ। भले यो संविधानले हामीलाई विकास, समृद्धि, रोजगारी, सामाजिक सद्भाव, सुरक्षा, अमन चैन दिन सकेन, त्यो चलाउन नसकेको कारणले, तर संयन्त्र पुरै छ। संसद चिच्याउने ठाउँ छँदैछ, सही चिच्चा पनि गलत चिच्चा पनि त्यसले पनि दबाब सिर्जना गर्छ। हामी सोसियल मिडिया चिच्चा छ, मिडिया चिच्चा छ, अदालतमा प्रश्न उठेको उठै छ। अदालतले चाहिँ केही कुरा छ भने बकाबक सरकारको निर्णयलाई बदर पनि गर्दै आएको छ भने प्रदेश छ, स्थानीय छ, स्थानीयमा कुनै बवालै छैन, काम गरिरहेछ। प्रदेशमा कुनै तपाईँहरूले बिगारिदिएको, प्रदेशमा तपाईँले चाहिँ हुने नहुने तेल र पानी मिसाएर सरकार बनाउँदै हुनुहुन्छ।
हिजो चाहिँ नि काङ्ग्रेस र एमाले सरकार बनाएर यो काण्ड भयो, देशभरि यो दुर्घटना भयो भन्ने कुरो अझै तपाईँ चेत खानुहुन्न कि प्रदेशमा मरोस् कि बाँचोस् कि चलोस् कि नचलोस् जनतालाई कुनै प्रभावै नपरेको हुनाले म चुप लागेको हो। यहाँ त छिचेको अनुसार प्रभाव पर्छ नि केन्द्रमा। स्थानीय त नामो नि छ। तपाईँ स्थानीयको अहिले कुनै न्युज सुन्नुहुन्छ? जनताको कामको डेलिभरी हुने 70 देखि 80% स्थानीय हो। केन्द्रले खास काम गर्दैन के। तपाईँले जे कुरा पनि ल्याएर केन्द्रले गर्नुपर्छ गर्नुपर्छ भन्दै हुनुहुन्छ, तर तपाईँले यो बिर्सिनु भयो कि मैले सङ्घीय व्यवस्था ल्याएको है। 80% काम जनताको काम तलले गर्छ भने तपाईँ सबै 100% काम सङ्घको छन् सरकारले गरेन भन्दै हल्ला गर्नु भनेको तपाईँलाई सङ्घीयता नचाहिएको रहेछ नि त। बरु भन सङ्घीयता खारिज गरौँ भनेपछि सरकारले हामीले त अनि 100% यही सरकारलाई आरोप लाउनु मिल्थ्यो होला नि। सरकार र सरकारको अङ्गहरूले काम गरेन हामी भनौँ, तर सरकारको अङ्ग होइन नि प्रदेश सरकार, त्यो पनि संविधानको स्वायत्त अलग्गै सरकार हो। स्थानीय सरकार सरकारको अङ्ग होइन। केही कुरा कानुन बनाएर केही बनाएर नियन्त्रण गर्ने भन्ने कुरा त्यो कानुन बनाउनु फेरि त्यही संसद हो नि त, त्यही प्रतिपक्ष त्यहाँ छ नि त, चिच्याउने खराउने। तपाईँको मुद्दा के हो, इस्यु के हो, प्रतिपक्षीले के माग्न खोजेको नि केही कुरा क्लियर नभएको विरोधका विरोध हल्ला गऱ्यो भनेर तपाईँलाई असफल भयो, सरकारले गर्न सकेन भनेको हामीले। ल बताउनुहोस्, चारवटा इस्यु पाँचवटा इस्यु बताइदिनुहोस् त, प्रतिपक्षीले उठाएको इस्यु के हो? देशमा यो सरकारले काम गर्नुपर्ने काम नगरेको, सुशासनको मामलामा काम गरेको गरेै छ। तपाईँले अहिले देखिहाल्नुहोस्, कमसेकम सङ्घीय कार्यालयमा तपाईँ ढिला सुस्ती त छँदै छैन। 4 वर्षमा छाप्न नसकेको 15-20 लाख 30 लाख कति चाहिँ त्यो लाइसेन्सै छापिदियो। पासपोर्टको बवाल थियो, हरेक पासपोर्टको म्याद सिद्धिने बिचमा दबाब गरेर आफ्नो मन परेको कम्पनीलाई तिनीहरूले चाहिँ लाइसेन्स के भन्छ ठेक्का दिन्थे। ढिला बेलैमा निर्णय नगर्ने। अब भोलि म्याद सकिन्थ्यो, भोलिपल्ट क्राइसिस हुने भयो, क्राइसिसमा ल्याएपछि निर्णय गरेर बाध्य अब के गर्छ भने कर्मचारीले अब भोलिदेखि क्राइसिस छ निर्णय दिँदैन भन्ने त उसले भन्छ, भोलिसम्मबाट गरिएन भने यो बवाल हुन्छ। सरकारमा बस्ने सरकारले जोसुकै सरकार छ उसले के भन्छ भने अब त्यो त नगरी हुँदैन। हिजोसम्म सुतेर बसेको त अघिको सरकार होइन, अन्त यो गरिस् यसलाई बोलाइस् त्यसलाई गरिस् भन्छ। अब चाँडो गर्नुपर्छ जनताले भनिरहेछ, मेरो टाइम बाउन्ड मेरो लक्ष्य छ, कहिले कर्मचारी कहिले अदालत कहिले संवैधानिक निकाय यिनीहरूले ढिलासुस्ती गर्यो भने महसुस भयो भने त्यो महसुस त जनताले गरेकै छ, सरकारले पनि महसुस गर्यो भने उसले त बोलाएर सल्लाह त गर्छ नि, सल्लाह गरेकोलाई दबाब भनेको थुनेको भनेको त्यस कुराको व्याख्या गरिरहेको छ नि। त्यसले के भन्छ, राज्य आफै यो असफल, यहाँको अर्थतन्त्र अनभाएबल, हामी नेपालीलाई लोकतन्त्र संहिता यस राम्रा राम्रा चिजहरू, लोकतन्त्र साम्यता धर्मनिरपेक्षता, कुकुरलाई घिउ नबचेको भन्ने नै भाषा बन्दैछ के। मान्छेहरू कुनै कुराको कसैले के जेमनलाई पोस्ट हालिदियो, अब हामी जस्तो मान्छेले अलि सही सत्य पोस्ट हाल्यो वास्ता छैन, केही न केहीको मान्छेले नचाहिने चट्टै आइबाट एउटा बनाएर राख्यो, त्यसैको पछि प्रतिक्रिया जनाएको जनाएको भयो भन्ने मान्छेले पनि त्यो पोस्ट सेयर गर्दै प्रतिक्रिया जनाएको, फेक हो कि होइन कि भन्ने ठिक छ, सर्वसाधारणले त गर्यो, सर्वसाधारणले त्यसलाई पत्तायो नपत्तायो जे से गर्यो, जस रमाइलोको लागि फनको लागि पनि गर्यो, नेताहरूले गरिरहेको देख्छु। यसले नेपालीलाई के भनेको भने इन्टेलेक्चुअल भने आइक्यूमा नेपाल विश्वमा सबभन्दा कम मध्येको भयो अहिले। त्यो कसरी देखिन्छ सोसियल मिडियाको उनीहरूको जुन सेयरिङ छ नि यसले पनि हेरिन्छ। तपाईँलाई भन्ने बेला नेपाली त्यो सेयर त्यो त खेला केटाकेटीहरू रमाइलोको लागि फनको लागि सोसियल मिडियामा लागेको थियो, केही काम छैन होइन। संसारले तपाईँको त्यो डेटा लिएर कुन लिङ्गको, कुन उमेरको, कुन जातको, कुन भेगको मान्छेले कसरी के के कुरा इन्ट्रेस्ट राख्छ भने त्यो एल्गोरिदम बनाएर बसेको छ नि। तपाईँको एल्गोरिदम भने त्यही त हो नि। अहिले डिजिटल टेक्नोलोजीमा, सोसियल मिडिया टेक्नोलोजीमा एल्गोरिदमले तपाईँलाई त्यही तपाईँलाई एउटा कुरा क्लिक गर्नु त्यही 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 आउँछ नि त। त्यो कारण के हो भने त्यसले तपाईँलाई के भन्छ, उसले थाहा पाइसक्यो तपाईँलाई के रुचि छ है। तपाईँलाई जुत्ता भने होइन, जुत्ता तपाईँलाई कस्तो जुत्ता छ तपाईँले हाल्नु त्यस्तै त्यस्तै जुत्ताको त्यहाँ प्रचार आउँछ। तपाईँको एड मोनिटाइज छ भने तपाईँको एडमा अब हामीले त आफ्नो त्यति देख्दैन, अर्कोले देखिरहेको त्यो एडमा त्यही एड आउँछ। त्यो एड त्यो चलेर त्यसको भ्युज हेरेर तपाईँको पैसा आउनु त हो नि। फोकटमा त्यो फेसबुकलाई पैसा बढी भएर तपाईँको खल्तीमा हाल्दै हो र टिकटकले। यो दुनियाँ इकोनोमी कसरी चल्छ, मान्छेले कसरी सोच्छ तपाईँलाई थाहा छैन। यो अहिले सबै थाहा पाइसक्यो। तपाईँ मुक्तै छैन, तपाईँ मुक्त नै छैन। अब मान्छेले मान्छेलाई जजमेन्ट गर्न मिस्टेक गर्यो होला, टाइम लाग्यो होला भन्नु पनि मिलेन। समाजमा बस्नु पर्ने छ, भोलि मिलेर गर्नुपर्छ, भोलि पनि हाल्न मिले। ए अहिले तपाईँ सिधै मिलेर बस्नु छ, ठोक्छ उसले। तपाईँलाई जे भले उसले भण्डाफोर गरेर छोड्छ, राम्रो कुरा पनि गर्छ, नराम्रो कुरा। तपाईँलाई थाहा छैन, मैले इतिहासमा बिर्सिनु भयो होला तपाईँले, मैले यो गरेँ यो बेलामा यो बोले, को कोसित बोले, को कोसित भन्छ भीमले तपाईँसित नेपाल सन्देशसित यतिखेर यहाँ यसरी भनेको छ, त्यो उसले रेकर्ड आइसक्यो। अब मैले त बिर्सिसकेँ, दिनको 3-4 वटा त म बोलिरहन्छु, 3-4 घन्टा ठ्याक्कै बोलेको मलाई थाहा छ, यस्तो यस्तो मैले बोलेको, तर कोसित बोलेको मलाई याद पनि हुँदैन। त्यसले थाहा पाइसक्यो, त्यसले राखिसक्यो रेकर्ड। अब यो डेटा गइसक्यो कि नेपालीहरूलाई किन संसारमा छ सबभन्दा बुद्धु, मैले यसलाई नेपाली शब्द गुवाजे, कतिलाई मन चोट लाग्छ। मेरो साथीहरू विद्वानहरू निकै तगडा मान्छेहरूले यो गाजे भन्नेमा जेमिनीमा सोधेर कता सोधेर होइन भनेर पोस्ट पनि गरेर, तपाईँले हो भन्नुहोस् होइन भन्नुहोस्, एआईले भन्नुमा मान्ने कुरा भएन। मेरो महसुस छ त्यो एकदम गुवाजे भयो समाज। यो तपाईँले नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ चिज थापेर तपाईँ इन्टेलिजेन्ट हुने होइन। तपाईँको जुन तपाईँले अर्काको कुरा पत्याउँदै जानुहुन्छ, आफ्नो भित्रबाट रिसर्च गर्नुहुन्न, चिन्तन मनन गर्नुहुन्न, अर्का अर्काले भन्दै जानुहुन्छ। त्यो भन्दै त अर्काले के के भन्छ के के भन्छ, अनि एआईले के त्यो त्यसले भनेको सही कि गल्ती भन्दा पनि त्यो अथोरिटीले भनिदियो भने, योग्य पढेको मान्छेले, विद्वानले, प्रोफेसरले भनिदियो भने गलतलाई पनि उसले रेफरेन्सको रूपमा दिन्छ र तपाईँलाई भन्छ कि यसमा यस्तो छ है, त्यो ठिक हो कि होइन भन्ने कुरा खोज्ने फेरि आफ्नै कुरा भयो। एआईले के भन्छ, फलाना इकोनोमिक्सको प्रोफेसरले यो भनेको तपाईँको देशको त्यो सही हो, कान्तिपुरले यो लेखेको भन्छ, कान्तिपुरले लेखेको सबै सही हुन्छ, तर किन भन्छ त एआईले तपाईँलाई कान्तिपुरमा यो लेखेको, चाहे च्याप्टी जिट गर्नु, चाहे जेमिनी गर्नु, चाहे ग्रक गर्नुहोस्, चाहे मेटा एआई गर्नुहोस्। अहिले हरेक सोसियल मिडियामा आफ्नो एआई छ। मलाई फेसबुकमा खोज्नु पऱ्यो भने म मेटा एआईमा जान्छु, जेनरल कुरो च्याट जिपिटी जान्छु, अर्कोमा पऱ्यो भने म एआईलाई कन्फर्म गर्नु पऱ्यो अब त जेमिनीतिर पनि हान्छु। यदि भइसक्यो दुनियाँ होइन। त्यो नेपालीहरूले के सोचेको छैन भने हिजो जस्तो तपाईँको हो हा हाको भल्लामा तपाईँले परिस्थिति फेर्न सक्नुहुन्न। नेता फेर्दैमा नीति फेरिँदैन। नीति फेरिनु भएको भए हामीले धेरै पटक प्रधानमन्त्री फेरेको छौँ। एभरेज प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष पनि छैन, 15 वर्षमा 18 प्रधानमन्त्री फेरेको हामी नेपाली बहादुर हो, कोही छैन होइन भन्यो। जिसस गरेर आएको 2000 वर्ष झन् झन् झगडा गर्दै हिँडेको छ। अब जो अर्को आयो मोहम्मद आए होइन, मोहम्मद आयो त्यहाँ यो उसले मन्दिर यो धेरै झगडा गर्थे, ती सबैलाई यस्तो होइन यो होइन भनेर नेतृत्व गरे। त्यतिखेर अलिकति बल प्रयोग पनि गरे उनले, भए सबैलाई एउटा मोहम्मदमा शान्ति भयो, धेरै समय शान्ति भयो। अब आज चाहिँ संसारभरि सबभन्दा लडाइँ हुने ठाउँै त्यो मोहम्मदन राज्य भएको अब के गर्नु भयो? यहाँ कहिले पनि त्यसो गरेन। यो बुद्ध जन्मे होइन, तर यहाँ चाहिँ सदाकाल सनातनी भएको हुनाले यहाँ पहिला पनि कसैलाई दमन गरे होइन, अहिले पनि गर्दैन भयो। अनि नेपाललाई के बौला कुकुरले टोकेछ कि अब धर्मनिरपेक्ष धर्म पछि लाग्यो, त्यो धर्म केही नबोले भए पनि हुन्थ्यो। धार्मिक स्वतन्त्रता भएको राष्ट्र हो एउटा भन्ने हुँदैन थियो। धर्म भन्नुपर्छ तिमीले राजनीतिक एजेन्डा छिराउनु भयो नि त धर्म हो। धर्ममा कहिले पनि यहाँ यताको हाम्रो सनातनमा इतिहास जहिले पनि पढ्नु, धर्मले कहिले पनि राजनीतिमा जोडेकै छैन। हाम्रा गुरुहरू, हाम्रा महर्षिहरू, ऋषिहरू त जङ्गलमा बस्थे, कहाँ सहरमा बसेर राजनीति गर्थे र? पण्डितहरू विद्वानहरू सहरमा बस्थे, नवरत्न भएर बस्थे र सल्लाह त्यहाँ कोर्टमा खास गरी न्याय गर्दाखेरि त्यहाँको अब बहसमा हुन्छ नि त, पहिला त वकिल सोकिल भन्ने त्यहाँ विद्वानहरूले त्यहाँ पण्डितहरूले बोल्ने हो। अब एउटा व्यक्तिको पक्षमा बोल्ने त कोही आउँदैन, त्यो व्यक्तिले तँलाई सोध्थ्यो, पण्डितहरूले सोध्थे। कहाँ ऋषिमुनिहरू सहरमा बसे? न्वारन गर्ने बेलामा, बिहा गर्ने बेलामा, मृत्यु संस्कारमा, जन्म हुने बेलामा मात्रै ऋषिहरूलाई बोलाइन्थ्यो। ऋषिलाई आह्वान गरेर पूजा गर्दा अहिले पनि हामी गर्छौँ, पूजा गर्छौँ नि, पहिला हामी ऋषिले सप्त ऋषिलाई आह्वान गर्छौँ, अनि सप्त ऋषिले देउतालाई बोलाउने हो। त्यसपछि हामी अन्तिम देउतालाई पनि बिदा गर्छौँ, सप्त ऋषिहरूलाई बिदा गर्छौँ, अनि ऋषिबिन बनाउँछौँ पूजा गरेर होइन, खानासाना भोजन गराएर। यो त हाम्रो परम्परा। कहाँ तपाईँ धर्मको नाम यहाँ राजनीति भयो, सबै उल्टा पाल्टा कुरा गरेर पहिला उतातिर भयो। वैज्ञानिकहरूले यो कुरा पृथ्वी गोलो छ भन्दाखेरि फाँसी दिने, तिम्रो चाहिँ नि त्यो तिमीले देउता मान्ने मान्छेको यस्तो स्वभाव थियो, यस्तो खराब छ भने पनि त्यसले फतवा जारी गरिदिने। यहाँ भएको छ कुनै फतवा जारी कसैलाई केही कुनै ब्लास्फेमी यहाँ भएको छैन। धर्म निन्दा, ईश निन्दा हुन्छ। ईश निन्दाको यहाँ ईश निन्दा हाम्रो ऋषिमुनिले गरेका छन्, रामायण पुराणमै गरेका छन्, कसैलाई पनि के भनेको छ। यति स्वतन्त्रता अनादिकालदेखि छ। अनि यहाँ अर्को के तपाईँलाई चाहियो फेरि निरपेक्ष फेरि तपाईँले राजनीति एजेन्डा फस्नुभयो नि त। सधैँ नदुखेको टाउको डोरी बाँधेर दुखाउनु भयो, अब गरौँ के? अब डोरी फुकाल त फुकाल्ला आज भनेको छ कि। अब त्यो अभ्यस्त छ त्यो दारूको नसा, कोकिनको नसा खाइरहेको नसा, मलाई त्यो कोकिन नदेला। कोकिन खाने मान्छेलाई कोकिन छुटाउनुहोस् त, त्यो बौलाएर तपाईँलाई काट्नै आउँछ। यस्तो त्यस्तो भइदियो अब सबै हो गएर पछि लाग्ने पनि लाग्ने। गाह्रो त गाह्रो छ नि। एकचोटि तपाईँ नसा खुवाउनु भयो, अब त्यो नसा खराब हो खानुहुन्न भन्दैमा त उसले त नसा लागिसक्यो, मान्छे त रोगी भइसक्यो नि। तपाईँले छोडेर भनेर मान्ने होइन, उसलाई त नसा हिजो 10 ग्राम खुवाउनुहुन्थ्यो, अब 5 ग्राम खुवाउनु, 3 ग्राम, 2 ग्राम, 1 ग्राम, आधा ग्राम, पौने ग्राम, 1 मिलिग्राम गरी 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 4-6 महिनामा बल्ल झाउन गर्ने हो नि। त्यसलाई रिह्याब भन्छ नि। गएर हेर्नु रिह्याब सेन्टरमा कसो गर्छ। कोकिनी नेपालमा कोकिन पाइन्छ कि रिह्याब सेन्टरमा गयो भने कोकिन पाइन्छ। किन कोकिनको नसा भएकोलाई कोकिनै खुवाएर ठिक गर्ने हो, डोज घटाउँदै घटाउँदै अनि एक्सर्साइज गर्ने, खानपिन बनाउने, आध्यात्मिक धार्मिक यो ध्यान सिकाउने, अनि रिह्याब हुन्छ लाखौँ खर्च गरेर। त्यस्तै हो, तपाईँले हाल्नुभयो कोकिन, कोकिनको नसाले अब त भौतारिनुहुन्छ। जसले कोकिन खाएको छैन, हामीलाई त कोकिन खाएको छैन, हामीलाई ए भए पनि ठिक छ नभए पनि ठिक छ भनिरहेको छ। भयो भने बवाल भएको भए गर्नुभन्दा नभए ठिक छ। बवालको केन्द्रबिन्दु यो हो भन्ने कुरा त अहिले बौलाउन थालेको आवाज आक्रोशले बुझ्यो नि। नत्र त यो त इरेलिभेन्ट हुनुपर्ने। एउटाले किन यो म हुँ म हुँ म हुँ भन्ने, एउटाले तँ गर्ला तँ गर्ला तँ गर्ला भनेर के हो त्यो? त्यो कोकिन हो नि। अब हामीले प्रमाणित गर्नुपर्छ। ओलीलाई मतलब छैन, न ओलीले ल्याएको यो व्यवस्था। बेलुका चलेर पनि कहीँ पुगिन्छ के अरे अमेरिका भनेको त उसले भनेको त गणतन्त्र आयो त। किन ऊ नेता थिएन नि, त्यो नेता त माधव नेपाल थिए। शेरबहादुर देउवा त त्यो 7 दलसित कि कति दलसितको सहमतिमा, माओवादीको सम्झौता सहमतिमा त्यो नेता थिएन नि। त्यो दल त थियो, त्यो दल बाहिर थियो। पछि चाहिँ नि समर्थन गिर्जाले गरे हो नि। संविधान बनाउँदा देउवाले होइन नि। यो संविधान त सुशील कोइरालाले लिएको बेला बनेको नि। सुशील कोइरालाले कसले हाल्यो है यो गणतन्त्र भन्ने, यो धर्मनिरपेक्ष गणतन्त्र होइन, धर्मनिरपेक्ष कसले हाल्यो है भन्ने चाहिँ त सुशीलले भन्यो नि पछि झुक्का छन् भनेर। यहाँ कतिले शेरबहादुर शेरबहादुर पनि भड्काइरहेको छ, शेरबहादुरले बोलिरहेको छैन। हामीलाई थाहा छ कि शेरबहादुर छँदै छैन त्यहाँ। किन म शेरबहादुरको घरमा गइरहेको हो त्यो बेलामा विभिन्न कुराहरूले सुशील कोइराला अब त्यति भेट पनि नहुने प्रधानमन्त्री, कतिपय कुरा मैले आफ्नो कुरा सुशील कोइरालालाई भनिदिनुहोस् न भन्नु पनि गएको छु। सहसचिव थिएँ, हुन्छ म भन्छु भने पनि होला, केही कुरा भएको थियो त्यहाँ। शेरबहादुर थिएन त्यस्तो, शेरबहादुर अरूभन्दा लिबरलै हुन्। तर अब जिम्मेवारी आइसकेपछि मैले हिजो पार्टी त जिम्मा भयो नि त, पछि सभापति आफै भए, फेरि प्रधानमन्त्री भए, सुशील कोइरालाको देहान्त भएपछि जिम्मा फेरि आयो नि त। सुशील कोइराला भइरहेको भए शेरबहादुर के ठेगान होइन। यहाँ त नेताहरूले अब आमरण आजन्म के अरे आमरण के भन्छ अन्तिमसम्म पनि पद नछोड्ने देश हो। चाहे जुन जति राम्रो जस्तो नेताहरू पनि त्यस्तै छन्। कृष्णप्रसाद भट्टराई बाहेक सबै त्यस्तै छन्, त्यस्तै देखिरहेको छन्। स्वाट्टै स्वेच्छाले पद छोड्ने कृष्णप्रसाद भट्टराई मात्रै हो।
भीमसर पुरानाको अकर्मण्यता, त्यहाँमाथिको पुरानाको अझै पनि सत्ताप्रतिको लोभ त अझै पनि छ, तर पनि नेपाली जनताले उनीहरूलाई स्वीकार्न तयार छैनन्। अहिले पछिल्लो समयका चर्चाका विषय गरौँ केही कुराहरू। जसरी अब प्रधानमन्त्रीज्यू मुस्ताङतर्फ लाग्नु भएको छ, त्यो मुस्ताङ जानुको विषयले पनि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। खासमा मुस्ताङ के का लागि होला, के के गर्नका लागि होला भन्ने पनि चर्चाको विषय छ। तपाईँले कसरी बुझ्नुभयो त्यो भ्रमणलाई?
77 जिल्लाका जुन कुरामा पनि हामी नेपालीहरू जानुपर्छ, जानु हो, गएकोमा खुसियाली मनाउनुपर्छ होइन। यसमा के छ, आफ्नो देशको आफ्नो भूभाग जाने होइन।
होइन, जता गयो त्यतै चर्चा बनिहाल्छ पछिल्लो समय।
होइन, केही गरे पनि चर्चा नगरे पनि चर्चा भनेको एकजना त्यो बालेन हो। चर्चा कहाँ गयो? यी के संसद के के धावा खाइसक्यो? होल फोकस, देशको होल फोकस, फ्ल्यास लाइट नै बालेनमा बसिरहेको छ यसरी। तपाईँले बालेन सबैले मिलेर टर्च बालेको छ, मोबाइलै जस्तो हुन्छ नि कहिले काहीँ सबैले प्याट प्याट पारिदिएपछि उजा। तपाईँहरू कहाँ तपाईँहरूलाई रोग लाग्यो कि अब बालेन फोबिया त बालेन मानिया कि बालेनको पछि पछि खुसी साथ लाग्ने म्यानिया छ कि बालेन फोबिया बिचको त मान्छे छैन अहिले। त्यो दुइटैले समस्या भयो नि त। उसले त केही गरेको छैन, हात्ती हिँड्दैछ, लस्कँदैछ, कुकुर भुक्दैछ, के भएको छ त्यसले? देश घुम्नु परेन? यो दुई विषय नेताहरूको वचन सचन यसैको लागि सुनेर यहाँ बस्नु पर्यो। त्यो केही न केही संसदमा गएर नचाहिने नचाहिनेको जवाब उसलाई दिँदै हिँड्नु पर्यो। म त एकदम ठिक गर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै। देश बिगारेर खोक्रो बनाएर धमिरिलो खास बनाउनु अझ तिमीले अर्को स्वर त अर्कोले सुनिदिनु पर्ने।
ठ्याक्कै।
युवा मान्दैन है, दिगभर युवा, तपाईँहरूको युवा त युवा होइन, ती त तपाईँको दास हुन्, तर स्वतन्त्र युवा मान्दैन अहिले। त्यसले गर्दा भयो गयो त गयो त, गाडी चढेर गयो, तपाईँहरूको गाडी चढेर करङ सरङ दुखेर यो भएर हिँड्न सक्छ बाबु। त्यो शेरबहादुर त्यो यसरी गाडी चढेर यत्रो यात्रा अहिले त्यो युवा छ र सक्यो। मै गयो भने अब दिनको 8-10 घन्टा गाडी गएपछि राति चाहिँ नि यस्तो दुख्छ जिउ, मेरोभन्दा त सबै नेताको उमेर धेरै छ।
त्यही त, जसरी अहिले पछिल्लो समय अब बालेनको त्यहाँ जानुको उद्देश्य के होला भनेर चर्चाको विषय छ, किनकि
जेसुकै षड्यन्त्र, यसलाई भन्छ कन्सपिरेसी थ्योरी। जेसुकै उद्देश्य होस्, प्रधानमन्त्रीले देशको कुना काप्चा घुम्नुमा कुनै उद्देश्य उसको छ भने छ, छैन भने छैन, अरूको के उद्देश्य हुन्छ? सुदन तराई तराई बोर्डर बोर्डर घुम्ने उद्देश्य के उद्देश्य छ? देश बुझ्ने कम सानो उद्देश्य हो। बाटोमा जनतासित भोट हालिसकेपछि कोही गएकै छैन भोट हाल्ने, भोट त हालेको छ नि, बालेन नै प्रधानमन्त्री भनेर भोट हालेका छन् क्या अहिले। तपाईँ यो पनि बिर्सिनु हुँदैन कसैले। यहाँ सांसदहरू केही घाँसपातले भोट हाल्यो होइन, किन भोट हालेछु भन्ने पनि भइसक्यो अहिले मान्छेलाई, केही मान्छेको देखाएर व्यवहार हेर्दा।
सुदन गुरुङलाई त भोट फिर्ता लानुहोस् भनेर सुदनजीले भनिदिनु भयो पनि।
त्यो त सुदर्शनजीको त इमान्दारी पुरो पर्ने के भने अब आफ्नो ठानेर भने नि, आफ्नो ठानेर भनेपछि त अब मैले तपाईँ 4 महिनामा गर्न सक्ने कुरा हो त। तपाईँलाई लाग्छ कि मैले गरेन भने त फिर्ता लिन्छ कसरी? त्यो नै एउटा भावनात्मक भावुकताको एक्सप्रेसन हो। मलाई त यो तपाईँलाई गर्नै त आएको छु, मलाई समय त दिनु पऱ्यो नि भन्ने भाव। अर्को दृष्टिकोणले हेर्दाखेरि त्यो ठिक छ। न्युज पो ठुल्ठुलो बनायो, के छ यो, के भन्यो के भन्यो, यस्ताको न्युज पछि हामी लागेको किन हो? हामीलाई यो न्युज, यस्ता न्युजहरूमा किन हाइलाइट गर्छौँ, किन हाइलाइट हुन्छ, किन भाइरल हुन्छ भन्ने पछाडि हाम्रो नेपालीहरूको मनस्थिति पनि गन्जा गुजुङ छ। त्यही मनस्थितिमा सरकारले पनि त्यो मनस्थितिबाट अप्रभावित छैन। त्यस्तो अभिव्यक्तिहरू पनि फेरि त्यसले लगिरहेको त मैले चाहिँ केही पनि ठुलो कुरा देख्दैन। म तपाईँलाई साँच्चै भन्नुहुन्छ नि, 1 वर्ष 2 वर्षमा अमेरिका जस्तो मिड टर्म इलेक्सन गर्नुपर्छ नेपालमा। अमेरिकामा 4 वर्षको सांसद हो त 2-2 वर्षमा चुनाव हुन्छ। राष्ट्रपति 4 वर्ष, गभर्नर 2 वर्ष, अरू 2 वर्ष छ, मेयर पनि त्यस्तै कति छ, तर सांसद चाहिँ 2 वर्ष। अब एउटा राष्ट्रपति चुनाव एकै दिन हुन्छ, नोभेम्बर 4 अमेरिकामा, ख्याल गर्नु है। सारा चुनाव चाहिँ एक बजी कुनै बिचको कुनै कसैले राजीनामा दिएर आउने चुनाव बाहेक सबै चुनाव नोभेम्बर 4 मा हुन्छ। गभर्नर त्यो स्टेट केन्द्र सबैको एकैचोटि एकै दिन। त्यो नोभेम्बर 4 मा राष्ट्रपति पनि चुनिन्छ, सांसद पनि चुनिन्छ। राष्ट्रपति कुन पार्टीको, सांसद कुन पार्टीको भन्ने त्यतिखेर क्लियर। तर 2 वर्षपछि सांसदहरू पुनः चुन्नुपर्छ, त्यो कुन पार्टीको हुन्छ। अब त्यसले गर्दा के हुन्छ भने राष्ट्रपतिलाई त यो त अमेरिका त संसदले बनाउने कानुन हो, सरकारले बनाउने होइन। यहाँको जस्तो सरकारले एजेन्डा लिएर सरकार बनाउने, तर सांसदले बनाउने कानुन उसले भनेको चलेन भने राष्ट्रपतिले काम गर्न नसक्नु भएको कारण चेक एन्ड ब्यालेन्स कडा छ अमेरिकाको, होइन। नेपालमा पनि तपाईँले भन्नु यो 4 महिना 5 महिना किचकिच होइन, तपाईँ सबैले हिम्मत गर्नुहोस् र भन्नुहोस् कि सांसदको चुनाव 5 वर्ष होइन 4 वर्ष।
र यिनीहरूले के के रिफर्म गर्नुभयो, सांसदहरू मन्त्री नहुने भन्ने कुरा पनि एकचोटि हल्ला गरेको थियो, त्यो पनि गर्नुहोस् न। सांसद मन्त्री नहुनेको दिन सांसदमा क्यान्डिडेट हुने मान्छे पनि पाइँदैन
ठ्याक्कै अहिले यिनी सांसदकै विषयले पनि होला, जस्तो कि खगेन्द्र सुनारजीका अभिव्यक्तिहरू, उहाँ प्रस्तुत हुने शैली, यता फेरि हाम्रो आशिकाजीले जुन किसिमले अहिले प्रस्तुत भइसक्नु भएको छ, भइरहनु भएको छ, त्यही कारणले नै होला रविजीले अब तपाईँहरू अहिले सांसद त हुनुहुन्छ, तर 5 वर्ष पछाडि तपाईँ फेरि राजनीति गर्न आएको होइन भने हामी फुलमाला लाएर सम्मान गरेर पठाइदिन्छौँ तपाईँहरूलाई भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। यही तृष्णाले हो, यिनै सांसदहरूको गतिविधिले हो कि के जस्तो लाग्छ?
होइन। जनताको आवाज छ नि त, के हो यो त जनताको बलमा होइन। तपाईँहरूको व्यवहारले पार्टी सङ्गठन बलियो भयो कि भएन? पार्टी सङ्गठन बलियो भयो कि भएन? बलियो भएन नि। पार्टीको स्कोर बढ्यो, तपाईँले चर्चा पाउनुभयो, सब कुरा भन्नुभयो, पढ्यो भयो नि। त्यसले गर्दा के बुझ्नु पऱ्यो भने यो तरिकाले तपाईँहरूले पार्टी सङ्गठन गर्नुहुन्न, अरूलाई अनबोर्ड लिनुहुन्न, इन्डिभिजुअलिस्ट हुनुहुन्छ भने 5 वर्षलाई त चुनाव चलेर आएको, त्यसपछि त रहनु है भन्नेको सङ्केत कुरा हो। उहाँले गरेको सङ्केत, अब यसलाई चाहिँ डिप्लोमेटिक सङ्केत हो। अलिक कडा ओली भएको निकालिदिन्थ्यो, सङ्केत निकालिदिन्थ्यो, त्यो छैन।
उनी शैली भएको भए निकाल्ने। सर, अब हामी संवादको अन्त्यमा पनि छौँ, निकै मिठो संवाद गर्न पाइयो। अब जसरी अहिले पछिल्लो समय सडकको प्रतिपक्ष, त्यहाँमाथि पनि हङ्कार दिन सक्ने दुर्गा प्रसाईको नाम जतासुकै चौतर्फी रूपमा छ। तपाईँ त मानवाधिकार, राष्ट्रिय मानवाधिकार अगाडि पनि पुग्नुभयो, पीडितहरूको त्यो पीडा पनि देख्नुभयो। त्यहाँमाथि पनि उता दुर्गा प्रसाईको घरमा अब झन्डै 300 जना प्रहरी गएर छापा हान्ने शैलीमा छापा हानियो भन्ने पनि जुन न्युजहरू बन्यो, छापा हानेको भिडियोहरू पनि सार्वजनिक भए, त्यहाँमाथि पनि दुर्गा प्रसाईजीलाई नजरबन्दमा पनि राखियो। यो समग्र विषयलाई र त्यो मानवाधिकार अगाडिको दृश्यलाई चाहिँ कसरी निहाल्नुभयो?
म उतापट्टिको त धेरै थाहा छैन होइन। अब त्यो भित्र खानतलासी भएको छ, विभिन्न कुराहरू के के हो, अब जहिले पनि चर्चा र विवादमा भइरहनु पर्ने पात्र हुन्।
हजुर।
तर यता चाहिँ नि लघुवित्त, मिटर ब्याजी लघुवित्त त हो नि, त्यो ब्याङ्कहरूको सहकारी धेरै कुराहरू यहाँ छन्। अब आज 9 दिन हो कि 10 दिन भइसक्यो, यहीँ आएर बस 19 दिन हिँडेर आएका देशभरिबाट, खास गरी पूर्वी तराईका रहेछन्।
हजुर।
यिनीहरूको समस्या जाँच छ। यो अभियानलाई अघिल्लो सरकारले कि यही सरकारले उनीहरूको त्यो कागज लेखकलाई पनि बदर गरेको छ र वार्ता पनि चलिरहेको छ त्यहाँ वार्ता।
अहिले पनि चलिरहेको छ तर
अब यो वार्ता यो धेरै ठुलो समूह छ, कहीँ सरकारले शान्ति सुरक्षामा केही त्यस्तो भइहाल्छ कि भनेर केही अब खास गरी नेतृत्व यस सम्बन्धमा इस्यु उठाउनेलाई यसमा ल्याउने, चर्चामा ल्याउने, समाधानलाई दबाब सिर्जना गर्ने दुर्गा प्रसाईको नेतृत्व पनि भएको हो नि त। धेरै कुराहरू तपाईँले यहाँ अहिले देशमा देख्नुहुन्छ, धेरै कुराहरू जनतालाई धेरैलाई प्रभाव पार्ने कुराहरूको एकल रूपमा निरन्तर निर्भीक निडर भएर उठाउने पात्र नै दुर्गा प्रसाई। यो एउटा पेज हो। अरू अरू के के छ मलाई थाहा छैन, अरू के के छ मलाई थाहा छैन। यो मामलामा सरकारले वार्ता पनि त गरिरहेछ, त्यस कारण यो मामलामा सल्भ गर्छु पनि भनिरहेछन्। कतिपयको चाहिँ यो सबै लुटेर ठगेर खाने हिजोका दलहरू हुन् के, हिजोकै दलहरू हो। अब तिनीहरूले चाहिँ भाँजो हालिरहेका छन्, त्यो पनि थाहा छ। अब त्यो भाँजो चाहिँ नि समाधान गर्नुमा छ कि झन् जटिल बनाउनमा छ भने फेरि सरकारले त पक्कै न पक्कै आफ्नो तरिकाले भित्रबाट जानकारी लिइरहला, गुप्तचरबाट लिएर, त्यसमा केही कुरा हो कि मलाई थाहा छैन, त्यो भन्दा पनि भन्दैनन् होइन। त्यस कारण चाहिँ नि त्यो मलाई थाहा नभएको कुरा बोल्न पनि भएन। तर म के भने यो लघुवित्तको कुरा जायज छ, यसलाई उनीहरूको कुरा सुनिदिएर एउटा वार्ता गरेर खेतीपातीको सिजन, रोप्ने सिजन, यतिखेर किसानै हुन् सबै, भएको छ, कसको घरबार बिन भएको छ, सारा लिलाम चढाएको छ। ब्याङ्कहरूले चाहिँ ठुल्ठुला ब्याङ्कहरूले पनि लघुवित्तको कारोबार गरेर लिलाम गरिदिएका छन्, ब्याङ्कहरूले पनि लुटेका छन्। त्यो कुरा जुन उठाएको छ त्यो जायज छ नि, त्यो कुरालाई त सरकारले गर्नुपर्छ। अब हिजोको सरकारले बिगाऱ्यो भनेर यो सरकारले हामीले बिगारेको हो र भनेर चुप लाग्नु मिल्दैन, यसैले समाधान गर्नुपर्छ। त्यही गर्नलाई सरकारमा गएको हो। तर कति समय के हो, एउटा राम्ररी तरिकाले, टाइम बाउन्ड तरिकाले समय तय गरेर यिनीहरूसित वार्ता गराएर अहिले केही चरणमा यो गरौँ, यो गरौँ, यो गरौँ भनेर इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने मेरो माग हो। अन्यथा अरू कुरा त के भने सरकारले समाधान गरिदिनुपर्छ।
त्यही त दुर्गाजीकै कुरा गर्दाखेरि जस्तो कि अब 5-7 दिनदेखि नजरबन्दमै हुनुहुन्थ्यो। नजरबन्दमा हुँदा हुँदै पनि अब घरमा त्यसरी छापा हान्नु पर्ने परिस्थिति हुन्थ्यो हुन्थेन, के लाग्छ तपाईँलाई?
होइन, मलाई थाहा छैन। अब यसले कुरा के भने अब यो गृहको यो आन्तरिक सुरक्षाको धेरै कुराहरू उठ्छ
कतिपय मान्यहरूले त अब प्रहरी चौकी नै दुर्गा प्रसाईको घरमा बनाइदिउँ भनेर पनि स्ट्याटस लेख्नुभयो।
होइन, त्यसो के होस् न। अब यो कसै पनि अब हामीले चाहिँ नि यसरी नागरिकको घरमा यताउतामा छापा यताउता हान्ने परिस्थिति चाहिँ नि नहोस्, नजाओस्, नागरिकको पनि इज्जतको कदर गर्ने काम राज्यकै हो भन्ने त लाग्छ। तर अब त्यहाँ कैयौँ कुराहरू छ भने सरकारले केही प्रवक्ताहरूले बोल्नु पर्यो कि त्यो त उहाँले पनि भनिसक्यो, मेरो छापा हानियो, मेरो केही भेटाएन, मोबाइल सोबाइल ल्यापटप के लिएर गएको छ भन्ने हो। अब त्योमा ल्यापटप मोबाइलमा केही कुरा निस्केला, केही कुरा प्लान पनि हुनसक्छ, केही राष्ट्रिय अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले केही कुरा दिएको पनि हुनसक्छ। यो बराबर म छैन, किनभने हामी त्यो गृह प्रशासनको तौर तरिका, किनभने अब गुर्जा प्रसाई एकल त हो नि, सङ्गठन दल पनि होइन, केही पनि होइन, एउटा चाहिँ अभियन्ता हो, अभियानकर्ता हो। त्यो हो भने त्योमा केही त छैन भन्ने होला। अब त्यो चाहिँ नि यसरी घरैमा गएर खानतलासी गर्ने त्यो गर्ने चाहिँ नि भर्सक यो चाहिँ नि अप्रिय दुःखदै हो। यस्तो किसिमको घटना सुन्न नपरे हुन्थ्यो भन्ने त मलाई लाग्छ कि।
भीम सर, अब संवादको अन्तिममा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले यो प्रश्न गरिदिएको भए म अझै सचेत गराउन सक्थेँ भन्ने केही छ भने?
होइन, ठिक छ, अहिले तपाईँले गरिरहनु भएको छ, हरेक हप्ताको एक दुईजना गरिरहनु भएको छ, त्यस्तो छैन। फेरि अर्कोचोटि गर्नु होला बाँकी प्रश्न।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।